मेरो भन्नु धेरै होइन, यति मात्र हो मेरो भन्नु। 24 गते 1600 ठाउँमा आगो लगाइयो र एकै प्रकृतिले आगो लाग्यो। के 23 गतेको घटनामा उत्तेजित भएर मात्रै भएको 24 गतेको घटना होला? हामी त स्वयं पनि एकजना व्यक्तिको पनि अकालमा मृत्यु हुने कुराप्रति हामी दुखित छौँ, हामी दुखित हुन्छौँ, हामी दुखित छौँ। तर जुन प्रकारले देशमा अस्थिरता पैदा गरेर मुलुकलाई अराजकतातिर लान कोसिस गरियो, देश जोगाउन चाहने न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले यसतर्फ गम्भीरता साथ सोध्नै पर्छ। विषय के हो, कुन प्रकारले आज हाम्रो देशलाई यहाँ ल्याउन कोसिस गरिएको छ, हामीले सोध्नै पर्छ। आज संसारभरि थुप्रै देशमा जननिर्वाचित सरकारहरूलाई अपदस्थ गर्ने, लोकतान्त्रिक प्रणालीलाई निष्प्रभावी बनाउने खालका प्रयत्नहरू चलिरहेका छन्। धेरै देशहरूमा धेरै आन्दोलनका नाममा उपलब्धिहरूलाई नकारात्मक दिशामा लाने कोसिस गरिएका छन्। नेपालमा पनि यस्तै गरिएको हो। म धेरै पटक आन्दोलनमा, म आन्दोलनको अग्रिम मोर्चामा उभिएर म केही दशक यता आन्दोलनको अगुवाई पनि गरेको छु। मलाई आन्दोलनको माझको मनोविज्ञान पनि राम्रो थाहा छ। 62-63 सालको आन्दोलनमा त म आफै पनि सङ्घर्ष समितिको 7 सदस्यीय सचिवालयको एकजना जिम्मेवार व्यक्ति हो। म आफूलाई पनि थाहा छ आन्दोलनमा आउने मानिसहरूको मनोविज्ञान कस्तो हुन्छ। हामीले 7 लाख 8 लाख मानिसहरूको जुलुस निकालेर परिक्रमा गर्दा पनि कहीँ कतै दुईटा चारवटा घरमा पनि सिसा फुटेन, कहीँ कतै आगो लागेन, कहीँ कतै दुर्घटना भएन। तर आज 10, 15, 20 हजार मानिसहरू सडकमा आउन साथ किन 1600-1700 ठाउँमा आगो लगाइयो, सिंहदरबार आगो लगाइयो, अदालत आगो लगाइयो? के यो स्वाभाविक हो? के जनताको आवेग, उत्तेजना र प्रतिक्रिया मात्रै हो वा यसका पछाडि लामो समयको योजना हामीले खोज्नुपर्ने विषय यही हो। एउटा संस्थाले जति ठाउँमा आगो लागि भयो सबैको एकै प्रकृति छ भनेर प्रतिवेदन दिएको छ। केमिकल प्रयोग गरिएको छ, त्यहाँ अत्यन्त छोटो अवधिमा तीव्र गतिले सारा संरचनाहरू ध्वस्त हुने गरी केमिकल प्रयोग गरिएको छ भनेर प्रतिवेदन दिएको छ। आज मेरो घरमा आगो लगाउने पनि एउटै प्रकृति, सिंहदरबारमा आगो लाग्ने पनि एउटै प्रकृति, अर्को नेताको घरमा आगो लाग्ने पनि एउटै प्रकृति, वा निजी क्षेत्रको प्रतिष्ठानमा आगो लाग्ने पनि एउटै प्रकृति। यो के कारणले यस्तो हुन्छ? यो समयले बाहिर ल्याउँछ, समयले बाहिर ल्याउँछ। कतै नेपाली मनोविज्ञानलाई दिग्भ्रमित पारेर दुरुपयोग त गरिएको छैन, समयले बाहिर ल्याउँछ। यसकारण यो निर्वाचन लोकतन्त्र जोगाउने वा समाप्त पार्ने, संविधान जोगाउने वा समाप्त पार्ने, देश निर्माण गर्ने वा देशलाई खरानी बनाउने, देशको स्वाधीनता, आत्मसम्मान र गरिमालाई माथि उठाउने वा समाप्त पार्ने, जनताको एकता, साम्प्रदायिक सद्भावलाई जोगाउने वा जनताको एकतालाई कमजोर पार्ने, यिनै मुद्दाको जन्मसङ्ग्रह हो। यसकारण पनि यो निर्वाचन विगतका हरेक निर्वाचनभन्दा महत्त्वपूर्ण छ। यो निर्वाचनमा हामीले जित्नै पर्नेछ। यो निर्वाचनमा हामीले देशलाई बर्बादीको दिशामा लान चाहनेहरूलाई पराजित गर्नै पर्नेछ।